सम्पूर्णमा नमो नमः। ओम। आज पावन मकर संक्रान्ति राष्ट्रिय योग दिवस, यो पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली र सम्पूर्ण जनमानसमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। योग यो अत्यन्तै पुरानो शिवबाट सुरुवात भएको यो योग जुन सूर्यले मनुलाई, मनुले क्याचुलाई, क्याचुले ऋषिमुनिहरू हुँदै राजराजर्षि हुँदै यसरी फैलिएको योग पद्धति पछिल्लो चरण आएर ऋषि पतञ्जलीले यसलाई व्यवस्थित तरिकाबाट अगाडि बढाउनु भएको थियो। ऋषि पतञ्जलीले पातञ्जल योग दर्शनमा योगका चारवटा विधाहरूलाई हामीहरूको माझमा राख्नुभएको छ। समाधिपाद, साधनापाद, विभूतिपाद र कैवल्यपाद गरेर यो चारवटा पादमा योगसँग सम्बन्धित विस्तृत कुराहरू चाहिँ उल्लेख गरिएको पाइन्छ। यो अमूल्य निधि हामीहरूको माझ रहेको छ र यसको अध्ययन गरेर योग सम्बन्धी धेरै कुराहरू हामी बुझ्न सक्दछौँ। र योगको क्षेत्रमा पछिल्लो चरण, पछिल्लो विश्व योगको रूपमा हेर्दा स्वामी रामदेवले यसलाई धेरै प्रचार प्रसारमा चाहिँ लिएर आउनु भएको छ। र त्यसै गरी विभिन्न योग साधक गुरुहरूले योगलाई चाहिँ माथिल्लो चरणमा र जन जनमा पुर्याउने काम गर्नुभएको छ। यस सन्दर्भमा नेपालका धेरै गुरुहरू हुनुहुन्छ, जसमध्ये योगलाई विश्व योगमा चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर निरन्तर लाग्नुहुने डाक्टर हरिप्रसाद पोखरेल मानसज्ञलाई सम्झिनुपर्ने हुन्छ। उहाँले 2036 सालदेखि नै अनवरत रूपमा योगलाई यही माघ 1 गतेलाई चाहिँ विश्व योग दिवसको रूपमा चाहिँ मनाउनुपर्छ भन्दै हिँड्नुभएका कुराहरू हामीले चाहिँ पाउँदछौँ। योगको रूपमा आफ्ना सम्पूर्ण जीवन समर्पित गरी राष्ट्रको निमित्त आफ्नो सम्पूर्ण शक्ति र ऊर्जा प्रयोग गर्नुहुने अति आदरणीय गुरु डाक्टर हरिप्रसाद पोखरेल मानसज्ञप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो राष्ट्रिय योग दिवस बनाउने सन्दर्भमा उहाँको अत्यन्तै ठुलो योगदान रहेको छ। त्यसै गरी यौगिक क्षेत्रमा रहनुहुने जीवन विज्ञानका प्रणेता द्वय रमेश गुरु र अर्को गुरु
भानु, एलपी भानु, एलपी भानु।
के अरे एलपी भानु गुरु, साँच्चै एलपी भानु गुरु र रमेश गुरु, रमेश नेपाल गुरु प्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र साथै मनोक्रान्तिका प्रणेता डाक्टर योगी विकासानन्द नेपालमा योग ध्यानमा चाहिँ जनजनलाई अगाडि बढाउन चाहिँ अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न धार्मिक सङ्घ संस्थाका गुरुजनहरू पनि यो योगको क्षेत्रलाई अगाडि बढाउनु भएको छ। योगले हाम्रो चित्तका वृत्तिहरूलाई निरोध गर्ने काम गर्छ। योग चित्त वृत्ति निरोध, हाम्रा चित्तका वृत्तिहरूलाई रोक्नु, यसलाई चाहिँ योगको माध्यमबाट जब हामी चित्तका वृत्तिहरू निरोध हुन्छ अनि बल्ल हामीले आफ्नो स्वरूपमा चाहिँ हामी पुग्न सक्छौँ। त्यो आफ्नो स्वरूपमा चाहिँ पुग्नको निमित्त हाम्रो चाहिँ जुन भावना विचारहरू बाह्य रूपमा चाहिँ भइरहेका छन् त्यसलाई आन्तरिक रूपमा फिर्ता गर्नको निमित्त योग मात्रै एउटा त्यस्तो माध्यम हो। यसले हाम्रो शारीरिक स्वस्थता, मानसिक शान्ति, बौद्धिक विकास र आध्यात्मिक उन्नतिको निमित्त योग अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा विधा हो। यो विधाले हामी सम्पूर्ण एउटा चाहिँ मानिसलाई एउटा उच्च स्तरको जीवन जिउन सिकाउने एउटा यो कला पनि हो। हामी जन्मेदेखि मृत्युपर्यन्त गरिने यावत क्रियाकलापहरूलाई व्यवस्थित तरिकाबाट लिएर जाने सिकाउने कला नै योग हो। आज यस योग दिवसको अवसरमा आज 11औँ राष्ट्रिय योग दिवस, मकर सङ्क्रान्ति। हुन त विशेष गरेर हाम्रो धार्मिक मान्यता अनुसार सबै हाम्रो धार्मिक स्थलहरूमा नुहाउन जाने विभिन्न किसिमका प्रचलन हुनाले पनि योग साधनाको रूपमा चाहिँ कमी भएको पनि पाइन्छ। तथापि यसलाई महत्त्वपूर्ण दिनको रूपमा लिएर हामी सदा, एक दिन मात्र होइन, सदा यो योग साधनामा जोडिँदै अगाडि जानुपर्दछ। योगको निमित्त हामीलाई एउटा निर्दिष्ट बाटो पनि बताइएको छ। अब योगिक मार्गमा हिँड्नुभन्दा पहिला त हामी एउटा त हामी आफ्नो शरीरलाई चाहिँ योगिकको निमित्त र तयारी गर्नुपर्ने अवस्था हुन्छ र हाम्रो आहार, निन्द्रा र हाम्रो चाहिँ ब्रह्मचर्यका कुराहरूलाई चाहिँ विशेष गरेर ख्याल गरेर यी कुराहरूलाई मिलाउँदै यी तिनैवटा कुरा त्रय स्तम्भको रूपमा पनि लिइन्छ र यिनलाई मिलाउँदै हामी हाम्रो शरीरमा हाम्रा षट्कर्म मार्फत हाम्रा शरीरका चाहिँ मोटा मलहरूलाई निष्कासन गरी हामी यौगिक हिसाबले अगाडि बढ्ने पर्दछ। षट्कर्म गरेपछि मात्र सत्कर्मतिर अगाडि हामी पाइला सर्न सक्दछौँ। तसर्थ त्यो सत्कर्मको बाटो जाने एउटा निर्दिष्ट बाटो बनाइएको छ, अष्टाङ्ग योग। योगमा भन्ने बित्तिकै हामी अष्टाङ्ग योगलाई चाहिँ लिएर मात्र हामी अगाडि बढ्न सक्छौँ। यो एउटा चाहिँ बाटो, एउटा सहज बाटो, एउटा सहज भर्याङको रूपमा पनि यसलाई लिन सकिन्छ। यसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरेर यसरी यो आठवटा चरणहरू रहेको छन्। यसैलाई अष्टाङ्ग योगको रूपमा पनि भनिन्छ। र यो योग अष्टाङ्ग योगको सुरुमै हामी यम नियम यसलाई चाहिँ बेस आधारको रूपमा हामीले लिनुपर्छ। बेस आधारको रूपमा हामी जब अष्टाङ्ग योगको बेस आधारमा यम नियमलाई चाहिँ हामी पालना गर्दछौँ तब मात्र हाम्रा चाहिँ आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिले गति लिने गर्दछ। र जब हाम्रो चाहिँ यम नियमै चाहिँ छैन, हामी त्यो चाहिँ अनुशासनमै छैनौँ, सुरुवातै योगमा चाहिँ आउँछ अथ योगानुशासनम। ऋषि पतञ्जलि भन्नुहुन्छ अथ योगानुशासनम, अनुशासनबाट मात्र यो सुरुवात हुन्छ। भनेपछि के हो त त्यो अनुशासन? भनेपछि यसरी योगलाई एउटा चाहिँ बाह्य र अरू आन्तरिक गरेर चाहिँ दुई भागमा पनि विभाजन गरेको छ। यसलाई यो आठवटा चरणलाई पनि बाह्य र आन्तरिक रूपले मान्न सकिन्छ। र सोही अनुरूप यम अन्तर्गत चाहिँ हामीले विशेष त पाँचवटा कुरालाई पाउँदछौँ। अहिंसा, हिंसा जन्य कुराहरूलाई हामीले चाहिँ छोडिएको हुनुपर्यो। हिंसा, हामी यदि त्यसलाई हिंसा कुनै पनि किसिमको हिंसा हामीले कायिक, वाचिक र मानसिक हिसाबले ती हिंसालाई चाहिँ परित्याग गर्दै हामी सत्य मार्गमा, दोस्रोमा सत्य छ, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी पाँचवटा कुरालाई चाहिँ हामीले विशेषतः चाहिँ हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ। सत्यवादी, सत्य बोल्ने, सत्य मात्र व्यवहार गर्ने, यो पनि वाचिक, कायिक र मानसिक रूपले हुन्छ। र त्यसपछि अस्तेय भनेको अरूको कुनै पनि कुराहरू चाहिँ स्वीकार नगर्ने अथवा अरूको चाहिँ कुनै कुराहरू चाहिँ चोरी नगर्ने, चोरीको भावना नराख्ने र अरूको चाहिँ सम्पत्ति अरूको हो भन्ने किसिमको भावना राख्ने, त्यस्तो किसिमको चाहिँ भावनामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। भने अस्तेय जसले गर्दाखेरि हाम्रो यो यौगिक हिसाबले हामी यदि बढ्ने भने यो देशै चाहिँ हाम्रो चाहिँ के हुन्छ त, एउटा अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ उत्कृष्ट व्यवस्थामा पनि यो चाहिँ जान सक्छ र यसलाई चाहिँ हामीले पालना गर्दै जाने हो र जानु पनि पर्दछ। ब्रह्मचर्य भन्छ। ब्रह्मचर्य ब्रह्मको आचरणमा रहने र आफ्नो चाहिँ शुद्ध आचरण हुने र एउटै कुरामा चाहिँ ऊ चाहिँ निर्भर रहने र हरेकमा दृष्टि हेर्दाखेरि पनि त्यही हिसाबले चाहिँ हेर्ने र ब्रह्मको आचरण कस्तो हुन्छ त्यही आचरण एउटा चाहिँ आफ्नै एक चाहिँ सिधा हिसाबले भन्नुपर्दा एउटा श्रीमान छ भने श्रीमतीसँग मात्रै र श्रीमती श्रीमानसँग मात्र उसको चाहिँ व्यवहारिक जीवनहरू चाहिँ सञ्चालन गर्दै अरूलाई हेर्दाखेरि चाहिँ आफ्नै चाहिँ दिदीबहिनी सरह हेर्ने त्यस्तो किसिमको भावना चाहिँ मनभित्र चाहिँ लिएर आउने त्यो किसिमको अभ्यास हुन पर्यो। त्यस्तो गर्दै जाने, यही योगले सिकाउँछ ती सबै कुराहरू है। ब्रह्मचर्यमा चाहिँ रहेर अगाडि बढ्ने। अपरिग्रह, अपरिग्रह भन्ने बित्तिकै कस्तो छ त भन्दाखेरि सबै कुराहरू मलाई चाहिँ मात्रै पुगेन भन्ने जुन किसिमको भावना छ त्यो चाहिँ हटाइदिने। जे प्राप्त छ त्यो सम्पूर्ण कुरा चाहिँ पूर्ण छ। यसरी यो यमलाई चाहिँ हामीले चाहिँ मान्दै यमले निर्दिष्ट गरेका कुराहरूलाई आत्मसात गर्दै हामी नियमतर्फ चाहिँ नियमलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। नियम अन्तर्गत चाहिँ हामीले चाहिँ शौच, हाम्रो शरीरको शौच सफाइ पहिला सुरुको कुरा हो। सुरु फर्स्ट स्टेज त शरीरको बाहिरी भित्री सफाइ, त्यसपछि सन्तोष, जुन कुरा प्राप्त भइरहेको छ, जे कुरा चाहिँ छ आफूसँग भएको कुरामा चाहिँ हामी सन्तोष दिन सक्ने त्यस किसिमको भावना, सन्तोष रहनु पर्यो। सन्तोषम परमम सुखम भन्छ। सन्तोष, तप गर्न सक्ने। तप भनेको जाडो, गर्मी, भोक, ताप आदिलाई पनि थोरै सहन गर्न सक्ने शक्ति प्राप्त गर्नु है। कुनै चाहिँ कुरामा चाहिँ छिटो चाहिँ एकदमै चाहिँ नहुनु, जाडो छ भने जाडोमा त्यसलाई चाहिँ एडजस्ट गर्नु र गर्मीमा गर्मी एडजस्ट गर्नु, भोक ताप सबैलाई चाहिँ सहन गर्न सक्ने क्षमताको चाहिँ वृद्धि गर्दै जानु। सन्तोष।
तपस्वाध्याय, स्वाध्याय अध्ययन गर्ने बानी, श्रवण गर्ने, अध्ययन गर्ने, यस्तो किसिमको कुराहरूमा चाहिँ हामी चाहिँ लाग्नुपर्ने कुराहरू सिकाइएको छ यसमा भने। ईश्वर प्रणिधानानि, हरेक कुराहरू ईश्वरमा समर्पित गरेर गर्ने, उही परमात्माकै कृपा, उनैको चाहिँ परम दया र कृपाको कारण चाहिँ हामी छौँ र त्यो कुरालाई आत्मसात गर्दै हरेक कुरा चाहिँ ईश्वरमा समर्पित गरेर ईश्वरकै निमित्त ईश्वरकैबाट सञ्चालित भएको चाहिँ भावनालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने एउटा वातावरण, एउटा त्यो किसिमको चाहिँ मनस्थिति हामी सिर्जना गरिसकेपछि हाम्रो शरीर चाहिँ के हुन्छ त भन्दाखेरि योगको निमित्त तयारी भएको छ। अब हामी चाहिँ योग गर्न चाहिँ हामी तयारी छौँ र अब हामी योगासन हामी गर्न सक्दछौँ र योगासनमा चाहिँ शरीरलाई चाहिँ योगको माध्यमबाट फ्लेक्जिबल बनाएर शरीरलाई चाहिँ एउटा चाहिँ स्थिर आसनमा चाहिँ योग भन्ने बित्तिकै धेरै उफ्रिने, धेरै चाहिँ हामी चाहिँ पसिना निकाल्ने भन्ने मात्र चाहिँ हामी धेरै योगिक उसमा चाहिँ देखिरहेका हुन्छौँ। तर यसलाई थोरै चिर्दै, यही कुरालाई चिर्दै नेपालमा अहिले यही 2075 सालबाट चाहिँ पातञ्जल योग समिति नेपाल भनेर चाहिँ नेपालमा चाहिँ दर्ता भएर यसले चाहिँ आफ्ना चाहिँ योगिक कुराहरूलाई चाहिँ जुन शास्त्र सम्मत छन् ती कुराहरूलाई लिएर अगाडि बढिरहेको छ। जुन पातञ्जल योग समिति नेपालले डाक्टर हरिप्रसाद पोखरेल मानसज्ञलाई आफ्नो चाहिँ गुरुको रूपमा पनि स्वीकार गरिसकेको छ। यसरी गुरुबाट निर्देशित कुराहरूलाई उहाँले चाहिँ जुन प्रतिपादन गर्नुभएका कुराहरू छन् त्यसलाई लिँदै राष्ट्रियताको सवालमा अनि स्वतन्त्रताको सवालमा, स्वायत्तताको सवालमा, पारदर्शिताको सवालमा लाई र वैधानिकताको सवालमा अलिकति चाहिँ आफ्नो चाहिँ कुराहरू लिँदै एउटा चाहिँ यौगिक कुराहरू पनि अलि वैधानिक हिसाबबाटै चाहिँ अगाडि बढ्नुपर्छ, राज्यले पनि त्यही हिसाबकोलाई चाहिँ बढी मान्यता दिनुपर्ने हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै पातञ्जल योग समिति नेपाल अगाडि बढिरहेको पनि अवस्था छ। र यसमा पनि गुरुको चाहिँ असीम कृपा र उहाँको सान्निध्यता, उहाँको माया, सद्भाव चाहिँ प्राप्त भइरहेको चाहिँ हामी पाउँदछौँ। र त्यसै गरी हामी आसनबाट अब आसन यस्तो चिज हो कि हामी कुनै पनि आसन चाहिँ शरीरलाई फ्लेक्जिबल गराउनको निमित्त शरीरलाई चाहिँ चलायमान भएपछि शरीर चाहिँ थोरै चल्यो भने मात्र शरीर ठिकमा हुन्छ। यदि मन चल्यो भने शरीर अस्वस्थ हुन्छ, शरीर चल्यो भने मन रोकिन्छ। यसको चाहिँ अल्टरनेट कुराहरू रहेछ। तसर्थ हाम्रो शरीरलाई पनि एक्टिभ गर्दै, शरीरलाई एक्टिभ गर्दै हामी चाहिँ साधनामा चाहिँ जोडिनुपर्छ। र त्यो शरीरसँग हाम्रो आसन पूर्ण भइसकेपछि हामी चाहिँ प्राणायामको चाहिँ तर्फ चाहिँ हामी लाग्दछौँ। प्राणायामले हाम्रा चाहिँ मसिना मसिना चाहिँ अब चाहिँ जामहरूलाई खोल्ने काम गर्दछ। हाम्रो शरीरमा भएका प्राणायाम श्वास प्रश्वास यो गतिर विच्छेद भनेर पनि भन्नुपर्छ यसलाई। प्राणायाम श्वास प्रश्वासको गतिलाई विच्छेद गर्नु प्राणायाम हो। भनेपछि यसले चाहिँ शरीरका भित्री भित्री एकदमै माइक्रोकोन्डियाहरूलाई समेत उजागर गर्ने गर्छ। भित्री चाहिँ कुराहरूलाई पनि यसले चाहिँ एकदम सक्रिय बनाउने काम गर्दछ। आसनले बाहिरी शरीरको फिजिकल कुरालाई गर्छ भने अब यो चाहिँ प्राणायामले चाहिँ हाम्रो आन्तरिकतर्फ चाहिँ प्रवेश गर्दै जान्छ। आन्तरिक चाहिँ कुराहरूलाई चाहिँ यसले चाहिँ स्वस्थ बनाउने गर्छ। तसर्थ नियमित रूपमा प्राणायामको अभ्यास गर्न जरुरी छ। यसपछि प्रत्याहारको कुरा आउँदछ। प्रत्याहार भनेको जति पनि हामीले चाहिँ कुराहरू खाने गर्छौँ, प्रति आहार, आहारको उल्टो भनेपछि जुन कुरा खान्छौँ त्यसको उल्टो भन्न खोज्यो। यसले भन्दा जुन कुरा हामीले चाहिँ श्रवण गरिरहेका छौँ, हेरिरहेका छौँ, देखिरहेका छौँ, बाहिरी कुरामा जुन पनि हाम्रा चाहिँ इन्द्रियहरूले चाहिँ जति पनि बाहिरीमुखी भइरहेका छन् ती बाहिरीमुखी भइरहेका इन्द्रियहरूलाई चाहिँ अन्तर्मुखी बनाउने यो अभ्यास, अन्तर्मुखी बनाउने अभ्यास चाहिँ प्रत्याहार हो। र प्रत्याहारको माध्यमबाट हामीले चाहिँ हाम्रा हरेक कुराहरूलाई चाहिँ हामीले कटौती गर्न सक्छौँ। कुनै कुराहरू पनि हामीले यदि चाहिँ खाने चाहिँ गलत लत छ भने पनि त्यो त्यसै हटेर जान्छ। गलत उसको चाहिँ अभ्यास छ, बानी छ भने पनि त्यो पनि हटेर जान्छ। हरेक कुरा मानिसलाई चाहिँ समृद्धिमा लिएर आउने, मानिसलाई आफ्नो चाहिँ पूर्णतामा लिएर आउने यो अभ्यास भनेको प्रत्याहार हो। जबसम्म मान्छेले प्रत्याहार गर्न सक्दैन तबसम्म त्यो चाहिँ फँसिरहन्छ। एकछिन त गरेको छ, एकछिन त हो कि भने जस्तो हुन्छ, तर त्यो पुनः त्यही कुरामा चाहिँ ऊ लागिरह फेरि पुनः फस्ने गर्छ। तसर्थ यो प्रत्याहारलाई चाहिँ एउटा चाहिँ नाउँको रूपमा, एउटा चाहिँ साउको रूपमा पनि लिइने गरिन्छ। यो प्रत्याहार पार गरिसकेपछि हाम्रो चाहिँ यौगिक कुरामा हाम्रो धारणा चाहिँ प्रबल भएर जान्छ। हामी एकाग्र रूपमा चाहिँ हामी त्यो कुरामा हामी चाहिँ लाग्न सक्छौँ। त्यो चाहिँ परम चेतनालाई प्राप्त गर्ने कुरामा हामी चाहिँ एउटा चाहिँ प्रबल रूपले चाहिँ हामी सक्रिय भइसकेका हुन्छौँ र हामी एकाग्र रूपले चाहिँ धारणा हाम्रो शक्ति प्रबल हुन्छ। प्रत्याहारले हामीले धारणा शक्तिलाई प्रबल बनाइन्छ र धारणा यति प्रबल हुँदै जान्छ हाम्रो त्यही कुरामा चाहिँ हाम्रो सम्पूर्ण चाहिँ हाम्रो चाहिँ कुराहरू लगाइसकेपछि हाम्रा चाहिँ विचार, मन, भावनाहरूलाई चाहिँ एकत्रित भएर चाहिँ लगाइसकेपछि हाम्रो चेतनाको चाहिँ वृद्धि हुन थाल्छ। त्यसपछि मात्र चेतना हाम्रो चाहिँ वास्तविक चेतना के विवेक जागृत हुन्छ भन्छ। विवेक जागृत हुन्छ। विवेक जागृत भएपछि बल्ल मैले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, उसलाई छ्याङ्ग हुन्छ, पारदर्शी हुन्छ भनेर भनिएको छ। त्यसमा हामीले सतत अभ्यास नभएसम्म सबै कुराहरू गर्न अलिकति गाह्रो पर्छ र त्यसलाई चाहिँ निरन्तर अभ्यासको जरुरी छ। तसर्थ ऋषि पतञ्जलि भन्नुहुन्छ, सतो दीर्घकाल निरन्तर सत्कार सेवितो दृढ भूमि भएर यो अभ्यास गर्नु जरुरी छ। यसरी त्यो गरिसकेपछि यो निरन्तरको अभ्यासपछि मात्र मात्र त्यो परमात्माको दर्शन हुन सक्छ। उसलाई उसको छैठौँ चक्र चाहिँ जागृत हुन्छ। त्यसपछि बल्ल आज्ञा चक्र जागृत हुन्छ। आज्ञा चक्र जागृत भइसकेपछि उसले त्यो परम चेतनालाई देखिसकेपछि, उसको चेतना जागृत भइसकेपछि, उसको स्व जागरण भइसकेपछि एलबी गुरुले भन्नुहुन्छ, रमेश नेपाल गुरुहरूले भनेको नि सुनिन्छ हामी धेरै र धेरै शास्त्रहरूमा पनि भएका कुराहरू छन्, धेरै जसो आइरहेका कुराहरू हुन्छन्। योगी विकासानन्द यो छैठौँ चक्रलाई बढी चाहिँ यसलाई चाहिँ बढी चाहिँ फोकस गरेको पाइन्छ हामीले, किनभने यो जागरण हुनु भनेको स्व जागरण हो। स्व जागरण भएपछि त्यो स्व जागरण प्राप्त भइसकेपछि उसले अरूलाई पनि आफू समान देख्छ। उसले अरू व्यक्तिहरूलाई पनि उसलाई हरेकमा चाहिँ के देख्छ त, उसमा हरेकमा चाहिँ परमात्मा रूप देख्छ, हरेकमा परमात्मा रूप देख्छ। हरेकलाई चाहिँ परमात्मा स्वरूप देखिसकेपछि ऊ कसैलाई चाहिँ विभेद गर्न चाहँदैन। ऊ आफ्नो घरको परिवारलाई, उसको नजिकको मान्छेलाई जति माया गर्छ उसलाई पनि त्यस्तै माया गर्छ। यस्तो किसिमको भावना उसमा जागृत भइसकेको हुन्छ र उसले चाहिँ कुनै पनि त्यस्तो आपराधिक काम त गर्नै सक्दैन, सोच्नै सक्दैन। तसर्थ यो योगिक मार्गको मार्फत ऊ ध्यानमा चाहिँ ऊ लीन हुन थाल्यो भने उसको चाहिँ ऊ परम चेतनालाई चाहिँ उसले प्राप्त गर्न सक्छ, जो यसमा चाहिँ त्यो साधनाको रूपमा अगाडि बढ्दछ। उसले चाहिँ परम शक्तिलाई चाहिँ प्राप्त गर्ने एउटा यो माध्यम हो। यसले चाहिँ ऊ चाहिँ ध्यानमग्न भएर उसको जीवनको चाहिँ उसले चाहिँ गतिलाई उसले प्राप्त गर्दछ। हामीले चाहिँ प्राप्त गर्न पर्ने चिजलाई प्राप्त गरेपछि उसले पाउनुपर्ने केही पनि हुँदैन, जुन कुरो पाउनुपर्ने हो, र ऊ त्यहीँबाट चाहिँ ऊ समाधिको अवस्थामा चाहिँ ऊ पुग्न पुग्छ। समाधि त्यो अवस्था हो जहाँ उसका सम्पूर्ण जीवनका सम्पूर्ण कुराहरू चाहिँ समाधान भएको चाहिँ हुन्छ। उसलाई कुनै किसिमको त्यस्तो किसिमको दुःखको अवस्थाबाट ऊ पार भएको हुन्छ। र यसरी र शरीरै एउटा अशरीरको अवस्थामा पुग्छ, विदेहको अवस्थामा पुग्ने, देह भावमा नरहने अवस्थामा पुग्ने यो परम गहनम मार्ग, परम चाहिँ यो गोप्य परम गहनम र जसले साधना गर्यो, जसले साधना गर्दछ र गरेर अगाडि बढ्यो भने उसको जीवन अत्यन्तै सुन्दर हुनेछ। यही साधनामा हामी सबैलाई लाग्न सक्ने प्रेरणा यो माघ 1 गते, हरेक वर्ष माघ 1 गते हामी सबैलाई प्रदान गरिरहन्छ भन्दै यो पावन मकर सङ्क्रान्ति राष्ट्रिय योग दिवसको सम्पूर्ण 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 जनमानस, सम्पूर्ण गुरु श्रद्धेय गुरुहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र हामीलाई चाहिँ योग साधनामा एउटा चाहिँ यत्रो धेरै जिज्ञासा प्रदान गर्न जुन किसिमको हौसला प्रदान गर्नुभयो हाम्रो चाहिँ पातञ्जली योग समिति नेपालका सम्पूर्ण गुरुजनहरू, विशेष गरेर मैले यहाँ सम्झनै पर्ने हुन्छ संरक्षक हाम्रो पातञ्जली योगका बालमुकुन्द सुवाल सहित सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, ओम नमो।